यो किङ कोब्रा धरानमा पहिलो पटक किङ कोब्रा
यसको चिन्ने भनेको यो हो।
पहिलोपल्ट धरानमा किङ कोब्रा भेटिएको छ।
र उहाँले यहाँ
कति फुट छ होला दाजु यो?
त्यही 8.5 फिट होला।
प्रेम विष्ट सरले यहाँ रेस्क्यु गरिसक्नु भएको छ किङ कोब्रालाई। एकदम यो चाहिँ दुर्लभमा
किङ कोब्रा नि गोमन भन्दा पनि फाल्टै नि, गोमनको नि जस्तो
अहिले यो किङ कोब्रा चाहिँ हामीले धरानमा प्रेम विष्ट अहिले पक्रिनु भएको छ र यो पक्रिनु भएको किङ कोब्रा हामीले यहाँ अहिले सर्दो खोला नजिकैको काली खोलाबाट हामीले पक्र्यौँ र अहिले यो ल्यायौँ। र यो किङ कोब्राले मानिसलाई ठुङ्ग्यो भने 10 या 15 मिनटमा मानिसको मृत्यु हुन्छ भन्ने कुरा छ। र यो यसले चाहिँ विष पनि फाल्ने गर्छ र अहिले यहाँहरूले हेरिरहनु भएको छ, यो अहिले हामीले घरमा ल्याइसकेका छौँ। र यो किङ कोब्रा हामी अहिले चाहिँ केही समय पछाडि धरानका सञ्चारकर्मी
यो चाहिँ विश्वको सबैभन्दा ठुलो र सबैभन्दा विषालु सर्प हो।
यो कत्रो मोटाइ हुन्छ
यसको मोटाइ तपाईँको मैले चाहिँ 11 फिट लामो र 8-10 इन्ची मोटोसम्म देखिरहेछु।
भनेपछि यो अहिले चाहिँ हामीले यहाँ ल्याइसकेका छौँ र अब उहाँले चाहिँ जङ्गलमा लगेर सुरक्षित रूपमा उहाँले छोड्नुहुन्छ।
ल भयो भयो,
त्यो बोरा ल्याउनुहोस् ल,
यो बोरा
ल त्यो बोरा राखिदिनुहोस् न, म उ गर्छु। राख्नु राख्नु, किन राख्नु, ल जा पस।
एकदमै यो चाहिँ किङ कोब्रा हो। यो चाहिँ एकदमै प्रेम विष्ट सरले यहाँ चाहिँ रेस्क्यु गर्नुभएको छ धरानमा।
पर्दैन,
लट्ठीमा त यो त छिर्दै छिर्दैन नि, लट्ठी देख्यो भने झन् नछिर्दो।
लट्ठी देखेपछि डराउँछ, डराएपछि यसलाई चाहिँ खतरा मान्छ र ल पस पस, फेरि लाग्यो यो बोराको।
प्रेम सर, अनि यो अहिले विष यसले फ्यालेको छैन, यसले फ्याल्छ भन्ने छ नि त भनाइ।
फाल्छ यसले, ऊ धामन खाएको छ नि त, त्यो कारणले पनि नफाले हो, यसले विष फाल्छ।
दाजु जोगिनुहोस् है।
भनेपछि त्यो धामन सर्प खाएर चाहिँ विष नफालेको हो त?
यसले फाल्छ, यसलाई धेरै ज्यादै अप्ठ्यारो भयो भने यसले फाल्ने हो।
तपाईँले यसरी पक्रिरहँदा तपाईँलाई कतिको यो चाहिँ डेन्जर जस्तो लाग्यो त तपाईँलाई?
डेन्जर त डेन्जर हो नि त,
अरू सर्प पक्रे भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
एकदमै डेन्जर हो नि त। अब यसले त टोके 15 मिनटमा चाहिँ चिनिम फर्किन्छ।
यसले टोकेको, यसले बाइट गरेको 15 मिनटमा चाहिँ हामी डेड हुन सकिन्छ है।
एकदम इजी है, बस पर्दैन,
ल र गुम्बा पर्दैन
लौरो नल्याउनु, अहिले बिच्किन्छ झन्।
त्यत्तिकै नि लौरो
तर स्या नगर्दो रहेछ हौ यो।
गर्छ।
कस्तो कराउँछ स्याहाँ गर्दाखेरि मलाई थाहा छ नि यसले।
त्यही नमाने।
हिर्काएर मार्ने पर्ने उयो जस्तो छ है यसलाई त।
के भाइ?
लास्टमा त नहोला जस्तो छ है।
धेत, तिमीले के सोचेको छौ भाइ?
यो त सानो हाम्रो लागि।
प्रेम सर, यो पूर्वमा पहिलोचोटि हो यो भेट्नुभएको तपाईँहरूले?
हो
दामी गरी समात्नुहुन्छ मान्छेको कत्रो रिस हुन्छ नि यो सर्प।
है, चुप बस, आइज।
अँ भयो भयो,
माइजूले हेर्नु भएन।
भाइले त भागिहाल्नु।
बाटो छँदैछ।